नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच युद्ध अभ्यास सुरु। चीनले दिएका अत्याधुनिक मिसाइल बमहरूबाट नेपाली सेनाले पनि आफ्नो अभ्यास सुरु गर्न थाल्यो। नेपाल र चीनको लगाव देखेर छिमेकी राष्ट्र भारतमा चल्यो हलचल।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। चिनिया सेना र नेपाली सेनाको सहकार्यमा अब युद्ध अभ्यासले सार्थकता पाउन सक्छ भन्नेले यस लेख्नुहोला, पाउन सक्दैन भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। चिनिया जनमुक्ति सेना र नेपाली सेनाबीच कोभिड-19 का कारण रोकिएको झण्डै एक वर्षदेखि रोकिएका तालिम तथा शिक्षार्थी आदान प्रदान कार्यक्रम फेरि सुरु हुने भएको छ। नेपाली सेना र चिनिया जनमुक्ति सेनाको आयोजनामा हुन लागेको उक्त सैनिक युद्ध अभ्यासलाई अब केही समय अगाडिबाट नै सार्थकता पाउने गरी अगाडि सारिएको बताइएको छ। केही समय अगाडि नेपालको भ्रमणमा रहेका स्टेट काउन्सिलर तथा रक्षा मन्त्री वेई फ्याङहे र नेपाली सेनाका वर्तमान प्रधान सेनापति पूर्णचन्द्रबीच भएको भेटवार्तामा अबका लागि नेपाली सेना युद्धाभ्यासका लागि तयारी रहेको र आफूले सक्दो र सकेको क्षणबाट अभ्यासका लागि तयारी गर्नुपर्ने बताइएको छ। चिनिया जनमुक्ति सेनाको आयोजनामा हुन लागेको अभ्यासलाई अति मनोरञ्जनका साथ हेरिने र विस्तृत एजेन्डाका लागि अगाडि बढिने समेत बताउँदै आएका छन्। पछिल्लो समय भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्न र देशमा भइपरि आउने आतंकवाद संरक्षणको लागि विस्तृत रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा यो युद्ध हुन लागेको बताइएको छ। यससँगै नेपाल र चिनिया सेनाबीच रोकिएको तेस्रो सगरमाथा मैत्री संयुक्त अभ्यास पनि हुने पक्का भएको छ, तर अहिले मिति भने तय गरिएको छैन। नेपाली सेनाद्वारा जारी विज्ञप्ति अनुसार विगतमा सहमति भएकै सैनिक सहायता प्राप्ति सम्बन्धी प्रगति बारेमा पनि छलफल भएको छ।
The concrete house on the left is objective as high value target with red shirt.
भेटमा परराष्ट्र मन्त्रालयका अधिकारीहरू समेत उपस्थित भइसकेका थिए।
Thus, the team will execute the bomb and cone entry to the high value target located house.
रक्षामन्त्री ओएले नेपाली सेनाको कोभिड महामारीको प्रतिबद्धता कार्यबद्धता सुहाउनका लागि सहयोगका लागि समेत यसको लागि प्रतिबद्धता रहने बताउँदै आएको छ। चिनिया जनमुक्ति सेनाको आयोजना अन्तर्गत नेपाल र चीनबीच भइरहेका सम्पूर्ण युद्ध अभ्यासलाई सार्थकता दिनका लागि यो अभ्यास सुचारू गरिएको बताउनु भएको हो।
The cone entry has been executed in the other house.
दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। कोभिड-19 का कारण स्थगित गरिएका सामग्रीहरू र ल्याउन बाँकी रहेका सामग्रीहरू पनि नेपाल आउने तयारीमा रहेका छन्। नेपालको एक दिने भ्रमणको सिलसिलामा रहेका फ्याङ्गेले जङ्गी अड्डामा आयोजना गरिएका कार्यक्रमहरूमा नेपाली सेनासँग सहकार्य गरेर नै अगाडि बढ्ने प्रत्याभूति दिलाउनु भएको थियो। जङ्गी अड्डामा उहाँको सम्मान तथा गार्ड अफ आदान प्रदान गरिएको थियो। छोटो भ्रमणमा आएका नेपाली चिनिया रक्षामन्त्री फ्याङ्गेको नेपाल भ्रमणले निकै सार्थकता पाएको विज्ञहरूले बताउँदै आएका छन्। छिमेकी राष्ट्र चीनमा भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्नका लागि चीनले दरिलो साथ दिनुभएको छ। वैधानिक तवरबाट नै आदान प्रदान गरिएका सेनाको सहकार्यलाई अझै शिष्टाचार र व्यावहारिक बनाउन चिनिया सेना र नेपाली सेना मिलेर नै अगाडि बढ्नुपर्नेमा दुवै देशका रक्षा मामिला तथा विज्ञहरू प्रष्ट रहेको बताउँदै आएका छन्। विशेष गरी नेपाल र चीनबीच भइरहेका सम्पूर्ण समस्या अझै हल गर्ने विषयमा पनि ठूलो रूपमा सार्थकता लिने बताइएको छ। चिनिया सेनाले गरिरहेका सम्पूर्ण अभ्यासलाई विगतमा जस्तै केही अवसर जुराएर यसपटक छिटोभन्दा छिटो समाधानको पक्षतिर लैजाने बताएका हुन्। आइतबारबाट सुरु हुने उक्त तालिममा चिनिया जनमुक्ति सेना र नेपालको एउटा सानो समूहले भाग लिने भएका छन्। उत्तरी छिमेकी चीनको सेनासँगको नेपाली सेनाले गर्न लागेको पछिल्लो तालिमलाई भारतमा चासोको साथ हेरिएको त्यहाँका सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। नेपाली सेनाले उक्त तालिम अन्य देशहरूसँग भइरहेको सैन्य अभ्यास जस्तै प्रकृतिको भएको बताउँदै आएको छ।
अधिकारीहरूले उक्त तालिममा सहभागी हुने दुवै देशका सैनिकहरूको संख्या भने अझै खुलाएका छैनन्। तर नेपाली सेनाका प्रवक्ताले भने सानो संख्यामा दुई देशबीच सैनिक तालिम हुनेछ र यसमा विभिन्न खालका अत्याधुनिक हात हतियार सहितको तालिम हुने बताउनु भएको छ। खासै ठूलो संख्याको रूपमा सहभागी नभए पनि काठमाडौँ वरपर नै तालिमका गतिविधिहरू सञ्चालन गरिने उहाँले बताउनु भएको हो। नेपाली सेनाले चिनिया सेनाका सँगको संयुक्त तालिमका क्रममा प्रति आतंकवाद सम्बन्धी सिप, विभिन्न सैनिकको कारवाही, अनुभव र ज्ञानको आदान प्रदान हुने जनाएको छ। सगरमाथा फ्रेन्डसिप 2017 नाम दिएको उक्त तालिमलाई अब पनि 2021 ले घोषणा गरेको अवस्थाबाटै अगाडि बढ्ने चिनिया जनमुक्ति सेनाले जानकारी दिएको छ। उक्त नेपाललाई बढ्दै गएको चिनिया प्रभावको रूपमा कतिपय भारतीय सञ्चार माध्यमहरूले नेपालको मामिलाका विज्ञहरूलाई विस्तृत रूपमा अर्थाउने गरेका पाइन्छ। बीबीसी हिन्दसँग कुरा गर्दै भारतीय सेनाका अवकाशप्राप्त जनरल अशोक महताले चीनले सैनिक सहायतामा वृद्धि गर्न विभिन्न उपकरण दिने लगायतका घोषणा गरेको नेपाली सेनासँग सम्बन्ध बढाउँदै लगेको बताउँदै आएका छन्। त्यसबाहेक नेपाली राजनीतिमा पनि चीनको चासो बढ्दै गएको भन्दै उनले भारतलाई सावधानीपूर्वक भूमिका खेल्नुपर्ने उल्लेख समेत गर्दै आएका छन्। उनले भने एकातिर चीनले नेपाललाई आफ्नो युवान देखाइरहेको छ भने अर्कोतर्फ भारतसँगको चीनको जति क्षमता छैन भनेर भारतले बुझबुझपूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने बताउँदै आएको र आगामी दिनमा अझै पेचिलो बन्ने बताउँदै आएका छन्। नेपाली अधिकारीहरूले चाहिँ चीनसँगको पछिल्लो तालिम र नेपाली सेनाले अन्य मित्र राष्ट्रसँग गरिरहेको तालिमको बारेमा पनि छिमेकी राष्ट्र भारतमा हलचल नै मचिएको देखिन्छ। नेपाल, भारत, अमेरिका, ब्रिटेनसँग संयुक्त तालिम गरिसकेको र चीनसँगको तालिममा पनि यस्तै प्रकृति भएको नेपाली सेनाका प्रवक्ताले बताउँदै आउनु भएको छ। नेपाली सेनाले भारतीय सेनासँग पनि सन् 2011 देखि नै उक्त सूर्यकिरण नामक सैन्य अभ्यास विदेशी सैनिकहरूसँग गर्दै आएको छ र त्यसमा पनि नेपाली सेनाको अत्याधुनिक सफलताका हातहरू भने अगाडि बढिसकेका छन्। वर्षेनी हुने दुई पटक हुने अभ्यासमा पछिल्लो पटक फागुनको अन्तिम साता हुने भनेको थियो, तर केही समय कोरोना भाइरसका कारण रोकिएकोले अब केही समयमा नै हुने भएको छ। त्यसमा 314 जना नेपाली सैनिक र 350 जना अन्य देशका सैनिकहरूले भाग लिनेछन्। सुरुमा बटालियन प्लाटुन तहबाट सुरु भएर गण तहमा पुर्याएको उक्त अभ्यासमा दुई देशबीचको आलोपाला हुने गरी गरिने बताइएको छ। भारतबाहेक अमेरिकी सेनासँगको विशेष फौज, नेपाली सेनाको महावीरगणको विशेष सैनिकहरूको टेकनेल ब्यालेन्सनेल सैन्य नामक अभ्यास गर्दै आएको बताइएको छ। नेपाल र चीनबीच भइरहेका सम्बन्ध सुधारका लागि अझै पनि अगाडि बढ्नुपर्नेमा विश्वस्त भएको देखिन्छ। नेपाली र चिनिया पक्षबीच सहकार्य गरेर नै अगाडि बढ्न सके नेपाललाई ठूलो फाइदा हुने चिनिया पक्षको भनाइ छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? नेपाली सेना र चिनिया सेनाबीच युद्धाभ्यास गर्नु ठिक हो भन्नेले यस लेख्नुहोला, ठिक होइन भन्नेले नो लेखेर आफ्नो कमेन्ट कमेन्ट बक्समा गई व्यक्त गर्न भने नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि फरक खालको भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।